तिरै पर्खिन्छन् यी आँखा उसैलाई, त्यसैले भइगयो नरौ। छोरी खुसी छे, हामी पनि खुसी छौँ। उसको खुसी नै हाम्रो खुसी हो।
हाम्री छोरी सधैँ खुसी रहोस्।
ल हेर, हाम्री छोरीको आयु कति लामो छ। मेरो आयु पनि उसैलाई थपियोस्। ल कुरा गर।
होइन, ठिकै छ, पहिला हजुर कुरा गरिस्यो अनि म गरौँला नि।
ओके। हेलो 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 छोरी, हेलो। के भएको यो फोन पनि काटी पो सकेछ।
बाबु, कसको फोन हो?
हजुरकी नातिनीको फोन आएको थियो, तर उठाउँदा उठाउँदै काटियो।
ए, म पनि आउँछु, बुहारीलाई पठाउ त।
पर्दैन आमा, पर्दैन, हामी नै भित्र आउँछौँ। आउजाऊ। उठ्नुहोस् आमा, बिस्तारै उठ्नुहोस्, बिस्तारै। एकछिन है त, यहाँ आउनुहोस्, लाउनुहोस्।
कस्तो जिउ दुख्यो बाबु, मलाई त गाह्रो भयो।
हेर्नुहोस् न, हेलो छोरी मात्रै के भनेको थिएँ, लाइन नै काटियो।
ल बाबु, छिटो गर फोन, त्यसको मलाई साह्रै न्यास्रो लागिसक्यो। कहिले आउँछ होली मलाई भेट्न? गर गर, छिटो फोन गर बा।
पर्खनुहोस् है आमा, म ट्राई गर्दैछु। लाग्यो लाग्यो।
हेर्नुहोस् न, मैले अहिले फोन गरेको थिएँ, काटियो। दर्शन गरेँ बाबा।
सौभाग्यवती हुनु छोरी। अनि सन्चै छेउ? सरी छोरी, हेर न, अघि फोन रिसिभ गर्दा गर्दै काटियो।
मलाई सन्चै छ बाबा। अनि मम्मी, हजुरआमा, हजुरलाई कस्तो छ नि बाबा?
अँ, मम्मी पनि सन्चै छिन्, म पनि सन्चै छु। तर हजुरआमा चाहिँ अलि बिरामी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ रे? के भयो आमालाई?
त्यस्तो आत्तिनु पर्दैन छोरी, हल्का ज्वरो मात्रै आएको हो, रुगाखोकीको।
त्यसो भनेर कहाँ हुन्छ बाबा, बुढेसकालको रुगाखोकी त ज्यादै डेन्जर पो हुन्छ त।
आत्तिनु पर्दैन छोरी, हजुर मुवाले औषधि खाइरहनु भएको छ, बिस्तारै ठिक हुन्छ। ल यहाँ तिम्रो मामुसित कुरा गर, लु कुरा गर।
छोरी, तिमी कहिले आउँछौ?
आउँछु मम्मी, फुर्सद हुनासाथ आउँछु।
छोरी, किन यति टाढा भएकी? मलाई बाबालाई भेट्ने फुर्सद पनि भएन है तँलाई। आत्तेस लागिसक्यो मलाई त। ज्वाइँ साहबलाई भनेर एक दुई दिन बस्ने गरी आऊ न है।
ल्याउन बुहारी, म पनि कुरा गर्छु त्योसित।
ल नानी, हजुरआमा कुरा गर्ने अरे।
छोरी, सन्चै छौ बा तिमी? कस्तो छ बा तिमीलाई?
आमा, म सन्चै छु आमा।
म त तिम्रो अनुहारै नदेखि मर्छु कि क्या बा, कहिले आउँछौ तिमी?
त्यही भएर दुख्छ मलाई। मेरो नाम किन आउँदैन त्यो ठाउँमा?
त्यसो नभन गीता, तिम्रो नाउँ नआए पनि।
तपाईँलाई केही हुँदैन आमा, किन त्यस्तो भन्नुभएको?
खोइ नानी, बुढेसकालको बिरामी आज हो कि भोलि के भन्न सकिन्छ र बा? कहिले आउँछौ तिमी बा?
अलिअलि ज्वरो आयो भन्दैमा यसरी किन आत्तिनु भएको?
ज्वरो मात्रै होइन छोरी, म साह्रै गलिसकेँ। तिमी कहिले आउँछौ एकचोटि मुख देखाउन।
म आउँछु आमा, छिट्टै आउँछु।
छिट्टो आऊ है छोरी, छिट्टो आऊ। ल कुरा गर।
अनि छोरी, ज्वाइँ साहब कहाँ हुनुहुन्छ त?
उहाँ त बाहिर निस्किनु भएको छ बाबा, अफिस जानुभएको छ।
छोरी, सबैलाई हाम्रो नमस्कार सुनाइदेऊ ल।
हस् बाबा।
अनि छोरी, यसो ज्वाइँ साहबलाई लिएर आऊ न।
हुन्छ बाबा।
अहिले राखौँ है त।
बाई बाबा।
बाई छोरी।
हेलो।
आजको पत्रिका हेर्नुभयो?
अँ हेरे।
इन्टरभ्यू त राम्रो दिनुभएको रहेछ, कङ्ग्रेचुलेसन।
गीता, तिमी एकछिन यहाँ आऊ न भित्र।
झुट बोल्नु त तपाईँलाई कसैले सिकाउनु पर्दैन रहेछ।
तिमी यसलाई झुट भन्छौ, तर यो झुट होइन गीता।
कसरी?
पृथ्वी चन्द्र सूर्य इन्डस्ट्रिजको सफलतामा मेरी श्रीमतीको then छ भनेर भने। भले सन्ध्याको then नहोला, तर तिम्रो त then छ नि गीता। तिम्रै देनलाई मैले जस्ताको तस्तै इन्टरभ्यू दिएँ, मात्र नाम फरक छ, तिम्रो ठाउँमा सन्ध्या।
त्यही भएर दुख्छ मलाई, मेरो नाम किन आउँदैन त्यो ठाउँमा?
त्यसो नभन गीता, तिम्रो नाउँ नआए पनि तिमीलाई मैले मेरो दिलमा ठाउँ दिएको छु। मैले मेरो जिन्दगीको सबै यथार्थ तिमीलाई भनेको छु। बिहे पूर्व र बिहे पछिको सम्पूर्ण इतिहास थाहा छ तिमीलाई मेरो। घरभित्र श्रीमतीसँगको व्यवहार कस्तो हुन्छ र अरू सामु कस्तो हुन्छ त्यो सबै यथार्थ भनेको छु मैले तिमीलाई। त्यसैले तिमी यस्ता कुरा नगर गीता। तिमीलाई दिनुपर्ने चिजहरूमा मैले अहिलेसम्म कुनै कमी गरेको पनि छैन र गर्दिनँ पनि। मलाई मात्र तिमी चाहिन्छ। तिमीलाई दिनुपर्ने कुनै पनि चिजहरूमा म कमी गर्दिनँ गीता, मलाई मात्र तिमी चाहिन्छ। I love you.
म आज चाँडै जान्छु है।
किन र?
मम्मी हस्पिटलमा हुनुहुन्छ, सायद मम्मीलाई आज डिस्चार्ज गर्छ होला। म हस्पिटल जान्छु।
ओके।
सुन्नुहोस् त बा, अब उहाँलाई घर लैजाँदा हुन्छ। औषधि चाहिँ समयमा खुवाउनु होला नि।
अनि डाक्टर साहब, खानामा चाहिँ के के दिँदा हुन्छ?
मुख चाहिँ एकदम बार्नुपर्छ, चिल्लो पिरो नदिनु होला, फ्रिजमा राखेको चिसो खानेकुरो पनि नदिनु होला।
ए
उहाँ अलिक कमजोर हुनुहुन्छ, रसिलो चिज, फलफुल र जाउलो पनि बनाएर खुवाउनु होला।
हुन्छ हजुर। हस्
सुन्नुहोस् त, तपाईँ मसँग एकछिन बाहिर आउनुहोस् त।
हस्।
त मम्मीसँग बस्दै गर ल।
हस्।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना।
पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो